र अर्को खतरनाक स्थिति कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू भइरहेका छन्। अहिले गभर्नरमाथिको हमला त्यही त हो। हिजो उहाँहरूले हटाउने प्रयास गर्नुभएको थियो। जम्माजम्मी कारण के? कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो, स्रोत देखाउन सक्दैन। 17-18वटा फेक कम्पनीहरू छन्, अमेरिकामा सोधेर पठाउँदा यी कम्पनीहरू कुनै पनि भ्यालिड छैन र यो स्रोत गलत हो भनेर भन्छ। मन्त्रीजीले तोक लगाउनुहुन्छ त्यो धनलाई चाहिँ तुरन्त फुकुवा गर्नु। त्यो गर्न नमाने बापत राष्ट्र ब्याङ्कमाथि हमला भएको हो। अहिले बनाइएका अरू बाहनाहरू त सबै कुराहरू भन्ने कुरा मात्रै हुन्। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको छ र यसको सबैभन्दा ठुलो मर्का उपभोक्ताहरूलाई परिरहेको छ। तपाईँहरू प्रत्येकको, म अहिले प्रतिनिधि सभा सदस्य छु, मैले नै घरमा एउटा सम्झौता गर्नुपर्ने परिस्थिति निर्माण भयो। जम्मा जम्मी बढीमा अधिकतम हरेक छाकमा एक खालको तरकारी पाक्नेछ भन्ने चाहिँ सम्झौता गृहमन्त्रीजीसँग गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भयो। दुई थरी तरकारी पकाउन सक्ने अवस्था कमसेकम मेरो चाहिँ छैन है। मन्त्री पनि भएँ, सांसद पनि धेरै वर्षदेखि नै छु, सकिँदैन। एकजना सांसदको आम्दानी कति हुन्छ? सांसद त यो देशको एउटा विशिष्ट श्रेणीको अगाडि माननीय भनेर ट्याग जोडिएको मान्छे हो। उसको घरमा दुई खालको तरकारी बनाउन सक्ने अवस्था छैन भने 17% भन्दा बढी निरपेक्ष गरिबीको रेखा मुनि रहेका, 20% भन्दा बढी बहुआयामिक गरिबीको रेखा मुनि रहेका, अधिकांश अनौपचारिक क्षेत्रमा काम गर्नुपर्ने जसको न्यूनतम ज्यालाको समेत पनि एस्योरेन्स हुँदैन, कसरी चलाइरहेका होलान् नागरिकहरूले जीवन? राज्य एकदमै डरलाग्दो गरी बिचौलियाहरूको नियन्त्रणमा जान थालेको छ। राजनीतिक गठबन्धनप्रति हामीलाई कुनै आपत्ति छैन। माओवादीको काङ्ग्रेसीकरण होस् या काङ्ग्रेसको माओवादीकरण होस्, हाम्रो आपत्तिको कुरा भएन। हामी आफ्नो ढङ्गले त्यसको सामना गर्छौँ। यो पोलिटिकल विषय हो। जनता सार्वभौम हुन्, जनताले जे फैसला गर्छन् त्यो हाम्रो निम्ति मन्जुर छ। तर आज त्यो राजनीतिक गठबन्धनको आवरणमा जुन खतरनाक वित्तीय गठबन्धन, भ्रष्टाचारलाई, कालाबजारियालाई, कमिसन तन्त्रलाई संरक्षण गर्ने जुन एउटा खतरनाक एउटा वित्तीय गठबन्धन भइरहेको छ, मुलुकका निम्ति असाध्यै डरलाग्दो कुरा हो। अहिले एउटा भिडियो भाइरल छ, तपाईँहरूले देखिरहनु भएको छ। पुरानो होला, 7 वर्ष 8 वर्ष पुरानो, तर नेपालको तस्विरलाई त्यसले दर्शाउँछ। एकजना पात्र कसरी सिङ्गो सरकार, सदनका सम्बन्धित समितिहरू हुँदै जाँदा खोक्दै जाँदा त उनी सिंह र नरेन्द्र मोदीलाई समेत आफ्नै हातमा नचाउँछु भन्ने जस्तो गरिकन यो भन्ने दुस्साहस कसरी प्राप्त हुन्छ? तर नेपालको अहिलेको कुशासनको एउटा कुरूप तस्बिर हो त्यो। 7 वर्ष अगाडिको, 8 वर्ष अगाडिको फ्ल्यासब्याक होला, तर अहिले त्योभन्दा बढी फरक छैन। अघि यहाँ साथीहरूले कुरा गरिसक्नु भएको छ। हुन त म त्यो समितिमा छु, त्यसको बारेमा म धेरै भन्न चाहन्न, तर बाहिर त आए नि त। संविधानले नागरिकहरूको बिचमा विभेद गर्न पाउँदैन। अविभेद र समानता, सार्वभौम समानता र अविभेद हाम्रो संविधानको एउटा मूल मर्म हो। तर तपाईँले ताकेर फोटो हेरी हेरी, अनुहार हेरी हेरी एक खालको प्रोडक्सन लाइनका उद्योगलाई तपाईँले उसले ल्याउने कच्चा पदार्थको मूल्य भन्सार घटाइदिनुहुन्छ, उसको अन्तशुल्क घटाइदिनुहुन्छ, उसले निर्यात गर्छ भने इन्सेन्टिभ पनि दिनुहुन्छ। लस्करै तीन तीनवटा सुविधा एक खालको प्रोडक्सन लाइनका उद्योगहरूले पाउँछन्। अर्को अस्ति 31 गतेको होला, मैले एउटा आर्थिक खबर पत्रिकाको एउटा समाचार हेर्दै थिएँ। सरकारको विभेदपूर्ण यो बजेटको करका दरहरूको नीतिको कारणले गर्दा मोरङ सुनसरी औद्योगिक क्षेत्रका त्यो लाइन करिडोरका 5वटा फलाम उद्योग त अलरेडी बन्द भइसके, 12 100 मजदुरहरू बेरोजगार भइसके र अरू 17-18वटा उद्योगहरू टाट पल्टिने अवस्थामा छन् भनेर राज्यले एक खालका एक थरी उद्योगहरूलाई भन्सार छुट, अन्तःशुल्क छुट र निर्यातमा इन्सेन्टिभ, अर्का थरीलाई बजेट आएको 1.5 वर्ष या 1.5 महिना भएको छैन, 1.5 महिनामै बन्द गर्नुपर्ने स्थितिमा पुर्याउन मिल्छ भनिसकेपछि सिङ्गो अर्थतन्त्र केही मुठीभर बिचौलियाहरूको नियन्त्रणमा जाने जुन एउटा अत्यन्त खतरनाक स्थिति अहिले सिर्जना भएको छ, यो धेरै डरलाग्दो कुरा हो भन्ने मलाई लाग्छ।
अहिले अलिकति रिल्याक्स भएको हरि हरि महिनाले म 2 मिनट बोल्छु भन्छ। होइन, धन्यवाद धन्यवाद भन्नु लगाउनु, विभागको तर्फबाट धन्यवाद
त्यसो भएर यो एक वर्ष मैले देशको लागि बर्बादीको र कुशासनको एक वर्ष यस अर्थमा भनेको हुँ।
गर्ने त्योसँग कुरा
धेरै भन्न सक्ने अवस्थामा हामीले एउटा आचार संहिता बनाएका छौँ। अनुसन्धान नसकिन्जेलसम्म चाहिँ हामीले यस विषयमा भइरहेका प्रक्रियाको बारेमा हामी नबोल्ने भनेर त्यो आचार संहितामा म पनि बाँधिएको छु। तर यति चाहिँ म भन्न सक्छु कि तथ्यहरूको गहिराइमा पुगिनेछ र कुनै पनि दबाब, प्रभाव या राजनीतिक स्वार्थले चाहिँ तथ्यहरूलाई तोडमोड गर्न दिइने छैन।
यस्तो रहेछ। 10वटा यदि प्रिन्ट गरेर ल्याउनु भएको छ, अरू चाहिँ अब म अहिले खाना खाना दिन्छु भन्नुभयो। त्यही।